ओम शान्ति। गुड मर्निङ। बापदादाका प्यारा प्यारा श्रेष्ठ त्यागी बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल पुस 18 गते बिहिबार, तदनुसार 2 जनवरी 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, बाबाको पाठ एकुरेट छ। उहाँ आफ्नो समयमा आउनुहुन्छ, अलिकति पनि फरक पर्न सक्दैन। उहाँ आउनुभएको यादगार शिवरात्रि खुब धुमधामसँग मनाऊ। बाबाले हामीलाई आज प्रश्न सोध्नुभएको छ, कुन बच्चाहरूको विकर्म पुरा पुरा विनाश हुन पाउँदैन? उत्तरमा बाबा भन्नुहुन्छ, जसको योग ठिक छैन, बाबाको याद रहँदैन भने तिनको विकर्म विनाश हुन पाउँदैन। योगयुक्त नहुनाले पुरा सद्गति हुँदैन, पाप बाँकी रहन्छ, फेरि पद पनि सानो हुन जान्छ। योग छैन भने नाम रूपमा अल्झिरहन्छन्, उनीहरूको नै कुरा याद आइरहन्छ, ती देही अभिमानी रहन सक्दैनन्। गीत ये कौन आज आया सवेरे सवेरे, के दिल चौंक उठा सवेरे सवेरे। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बाप दादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, शिव जयन्तीमा अविनाशी ज्ञान रत्नहरूको पसल खोलेर सेवा गर्नु छ। घर घरमा सन्देश पुर्याएर सबैलाई बाबाको परिचय दिनु छ। नम्बर 2, सच्चा बाबासँग सच्चा भएर रहनु छ। कुनै पनि विकर्म गरेर छिपाउनु छैन। यस्तो योगयुक्त बन्नु छ जसले गर्दा कुनै पनि पाप नरहोस्, कसैको पनि नाम रूपमा फस्नु छैन। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। मेरो पनको भानलाई मेटाउने ब्रह्मा बाबा समान श्रेष्ठ त्यागी भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, सम्बन्धको त्याग, वैभवहरूको त्याग कुनै ठुलो कुरा होइन, तर हरेक कार्यमा सङ्कल्पमा पनि अरूलाई अगाडि बढाउने भावना राख्नु अर्थात् आफ्नो पनलाई मेटाइदिनु, पहिले तपाईँ भन्नु, यो हो श्रेष्ठ त्याग। यसैलाई भनिन्छ स्वयंको भानलाई मेटाइदिनु। जसरी ब्रह्मा बाबाले सदा बच्चाहरूलाई अगाडि राख्नुभयो, म अगाडि बढौँ, यसमा पनि सदा त्यागी रहनुभयो। यही त्यागको कारण सबैभन्दा अगाडि अर्थात् नम्बर 1 जाने फल मिलेको हो। त्यसैले फलो फादर। स्लोगनमा बाबा भन्नुहुन्छ, तुरुन्तै कसैको कमजोरी देखाउनु यो पनि दुःख दिनु हो। अच्छा, ओम शान्ति। आज हामी सोमार लिनेछौँ, म श्रेष्ठ त्यागी आत्मा हुँ, म श्रेष्ठ त्यागी आत्मा हुँ। ओम शान्ति।